आज यहाँ जुन एउटा भुजेल जातिको पुहुगाल पारिम जुन एउटा पर्व यहाँ मनाइरहेको छ, यसको बारेमा के कस्ता कार्यक्रमहरू रहेछ अनि के कतिको महत्त्व राख्दछ अलिकति प्रकाश पारिदिनुहोस्।
सक्तगाई सेवानु सबैलाई नमस्कार। र म मनिन्द्र भुजेल, हाम्रो भुजेल कल्याण एसोसिएसनको प्रमुख सल्लाहकार र विशेष गरेर आज हाम्रो भुजेल समुदायको एउटा वार्षिक जुन हाम्रो एउटा चाड हुन्छ, पर्व हुन्छ, पुगाल पारिम 1241, त्यो हाम्रो यो 1243, सरी 1243 यो हाम्रो सेप खोलामा जहाँनिर हाम्रो भुजेल समुदायको पारम्परिक एउटा नेचलिङ छ, पूजा स्थान छ। त्यसमा हामीले आज बिहानै आएर पूजा गऱ्यौँ र अहिले प्राय हाम्रो आज मात्रै 9जना फोरोहरू, हाम्रो पुरोहितहरूलाई हामी फोरो भन्छौँ, उहाँहरूले यो पूजा अहिले समाप्त गरिसक्नु भएको छ। अब त्यसपछि हामी कार्यक्रमको दोस्रो चरणमा यहाँ जुन चाहिँ हाम्रो रेली खोला छ, रेली खोला नि, रेली खोलामा हामी उधौलीको पूजा गर्छौँ। आज धान्य पूर्णिमा अथवा हुँदैन उधौ गरेर आज धान्य पूर्णिमा, आज पूर्णिमा पनि हो, मङ्सिरे पूर्णिमा पनि भनिन्छ। र यो मङ्सिरे पूर्णिमा एउटा यस्तो किसिमको समय सीमाबद्ध छ, यसलाई हामीले उधौली आजदेखि प्राय सबै पहाडको चिसोपनाले गर्दाखेरि पशु पक्षीहरू, माछाहरू सबै उँधो तातो जग्गामा जाने हुन्छ। त्यसले गर्दाखेरि हामी उधौली पूजा पनि आज हामी गर्छौँ। र यहाँ विशेष गरेर जति पनि हाम्रो पहाडमा बसेर छरिएर बसेका सुरुक, समथार, याङमाकुम, कालेबुङदेखि लिएर हाम्रो सिटोङ, त्यहाँदेखि दिलाराम, सिलगढी, डुवर्स, भेगका जम्मै भुजेलहरू जहाँ जहाँनिर उहाँहरू बसेर गर्नुभएको छ, आज हाम्रो यो भेला हुने दिन हो। र विशेष गरेर भुजेलहरू चाहिँ एउटा विशेष गरेर यो जनजाति भुजेलहरूमा एउटा जनजातिको क्यारेक्टर भएको कारणले गर्दाखेरि चाहिँ जनजातिहरूले चाहिँ आफ्नो जुन चाहिँ कार्यक्रम हुन्छ त्यो कार्यक्रम चाहिँ सामूहिक रूपमा जहिले पनि मनाउने गर्छ र त्यो सामूहिकता यहाँनिर हाम्रो भुजेलहरूमा पनि छ। र त्यही सामूहिकता दर्शाउनुको निम्ति पनि आज हामी सबै जग्गाको सबै स्थानहरू जहाँ जहाँनिर कम्ती बेसी धेरै थोरै भुजेलहरू बसेका छन्, त्यहाँनिर उनीहरू यहाँनिर आएर यो गरेर मनाउँछन्, नेचलिङमा आएर पूजापाठ गर्छन्। त्यति मात्रै होइन, विभिन्न शाखाबाट आएका भुजेलहरूले आफ्नो आफ्नो एउटा एक प्रकारको आज यो चाड भएको कारणले गर्दाखेरि एउटा पिकनिक जस्तो पनि पूजा आज सकेर उनीहरूको एउटा सांस्कृतिक कार्यक्रम पनि हुन्छ। हाम्रो आज यहाँनिर पिकनिक जस्तो पनि हुन्छ, सांस्कृतिक कार्यक्रम हामी गर्छौँ। सबैजनाले आफ्नो आफ्नो शाखाबाट आएर चाहिँ आफ्नो भोज भत्यारहरू उनीहरूले आफ्नो आफ्नो जग्गामा गएर खान्छन्। र विशेष गरेर म आजको यो सबै जति पनि हाम्रो भुजेलहरू समुदायहरू यहाँनिर भेला हुनुभएको छ, उहाँहरूलाई पुनः पनि म हाम्रो पुगल पारिम 1243 को हार्दिक बधाईसहित मङ्गलमय शुभकामना म व्यक्त गर्दछु।
नमस्कार दर्शकवृन्द, कञ्चनजङ्घा 360 न्युजमा तपाईँलाई स्वागत गर्दै म गोपाल लाबर। तपाईँलाई आज हामी टिस्टाको रेलीको यो दोभानबाट रिपोर्टिङ गरिरहेका छौँ। विशेष रूपले भुजेल जातिका आज यो महान पर्व मङ्सिरे पूर्णेको दिन आज यस रेलीको यो दोभानमा भव्यताको साथमा मनाउन लागिरहेका छन् र पहाडका विभिन्न क्षेत्र दार्जिलिङ, खरसाङ, मिरिकका भुजेल सम्प्रदायहरू आज यस रेलीको दोभानमा आएका छन् र मेरो पछाडि देखिरहनु भएको छ यहाँ जुन प्रकारले आजको यस मङ्सिरे पूर्णिमा पूजा अर्चना गरेपछि र आजको यस पर्वलाई उहाँले आफ्नो जातिको जुन एउटा पर्वलाई आफ्नो सांस्कृतिक हिसाबले उहाँले यस पर्वलाई मनाउन लागिरहेका छन्। र दर्शकवृन्द, तपाईँलाई आजको यस पुगाल पारिम जुन भुजेल जातिको यो पर्व छ, यसको हामी सम्पूर्ण रूपले तपाईँलाई जानकारी राख्न लागिरहेका छौँ।
यो पूजा र हामी आज यो जुन चाहिँ मङ्सिरे पूर्णेको पूजा गर्छौँ, हामीले सबै अन्नबाली हामी उठाएर पूजा गरेर हामी यहाँको स्थानीय देवता देवीलाई मानेर हामीले यो जति पनि अब अहिले चाहिँ जाडो महिना आयो र हामी चाहिँ अब चाहिँ यो सबै लिएर हामी आफै बाँच्नको निम्ति ओह्रालो लाग्छौँ र तातो न्यानो जग्गामा जान्छौँ र यहाँबाट यो पूजा गरिसकेर यो शक्ति मागेर हामी उधौलीको पूजा गरेर चाहिँ हामी उँधो लाग्ने। साथसाथै हामी सँगसँगै देवतालाई पनि हामी के अरे प्रार्थना गर्छौँ कि हामीलाई बचाइराख र हामी यस ठन्डा महिनामा हामी उँधो गएर न्यानो जग्गामा बस्छौँ। अनि पछि फेरि जब गरम चढ्छ त्यसपछि हामी अर्को पूजा त्यो आलो यो को पूजा उँभौलीको पूजा गर्छौँ र त्यो उँभौलीको पूजा गरेर फेरि यता फर्कन्छौँ। यो हाम्रो हरेक वर्ष यसरी उँधो जाने अनि गरम भइसकेपछि उँभो आउने यो प्रक्रिया चाहिँ सधैँ चलिरहन्छ। र यसै कारण हामीले आज यो पूजा गरेर अब चाहिँ हामी ओह्रालो लाग्छौँ, न्यानो जग्गामा लाग्छौँ।
सेवानु तेनको निहिक पूजा रामै। आज हामी पञ्चतत्त्वको पूजा गर्छौँ। सप्त पुगालहरू यहाँ सर्वप्रथम हामी आकाश तत्त्वको पूजा गर्छौँ। स्काई गड आकाशले हामीलाई बस्ने जग्गा दिएको छ। हरेक ग्रहहरू आकाशमा रहेका छन्। अनि त्यसरी नै हामी हाउसरिङको पूजा गर्छौँ, हावाको पूजा। पञ्चतत्त्वमा हावालाई हामी स्पर्शबाट जान्न सक्छौँ। हामीलाई हाम्रो यो प्राण बचाइराख्नु हुन्छ 24 घन्टा। त्यसरी उहाँको पूजा गर्दैछौँ। त्यसरी नै उज्यालो र तातो दिनुहुन्छ हाम्रो न्यामको शक्ति सूर्य भगवानको पूजा गर्छौँ। यहाँ सूर्य देवताको न्याम स्याङमो। त्यसरी नै हामी तीतवरक जल देवताको पूजा गर्ने गर्छौँ। जल देवताले हामीलाई हरेक फल फुलहरूमा कसैमा तितो, गुलियो, टर्रो, मिठो, अमिलो स्वादहरू दिने काम उहाँले गर्नुहुन्छ जल देवताले। त्यसरी नै हामीलाई पृथ्वीले हामीलाई सुगन्ध दिनुभएको छ। हरेक फल फुल साग सब्जी जडीबुटी पृथ्वीले फलाइदिनु भएको छ। हामी छाकोथाङ पृथ्वीमाथि बनाउँछौँ, देवताको मन्दिर पृथ्वीको माथि बनाउँछौँ, पृथ्वीको माथि हामी बस्ने गर्छौँ। त्यसरी हामी पृथ्वी तत्त्वको पनि पूजा गर्छौँ। हामी यसरी यो युवालो पर्वमा हामी पञ्चतत्त्वको पूजा गर्ने गर्छौँ। महालङ पुगाल पारिमको महत्त्व हामी पुगालहरू भुजेलहरू धेरै नै राख्ने गर्छौँ। कारण हाम्रो पुस्तौँ पुस्ता पुर्खाहरूले मनाइल्याएको हाम्रो जति पनि हामीले खाने फल फुल अन्न साग सब्जी इत्यादिको उहाँले सृष्टि गरिदिनुहुन्छ, उहाँले फलाइदिनुहुन्छ, उहाँले फुलाइदिनुहुन्छ। अनि सम्पूर्ण प्राणीहरूमा उहाँले सुरक्षा गर्नुहुन्छ। जे जस्तो प्राणीहरूको लागि चरा मुसा भ्यागुता गङ्गटा सबैको लागि जे जस्तो खाद्यान्नहरू उहाँले निर्माण गरिदिनुहुन्छ, सृष्टि गरिदिनुहुन्छ। त्यसकारण हामी पुगालहरू हामी पञ्चतत्त्वलाई, यो पञ्चदेवतालाई यो युवालो पर्वमा अन्न बालीको रक्षा गरिदिनु भयो, जडीबुटीको रक्षा गरिदिनु भयो, फलाइदिनु भयो, फुलाइदिनु भयो भनेर उहाँलाई हामी पूजा गर्ने गर्छौँ।
र नेकथिङको विमोचन गर्न लागिरहेको छु। सबै सदस्यगणलाई निवेदन गर्दछु कि नेकथिङको हजुरहरूले अगाडि खडा गरिदिने। हामी विमोचन भएको यो मञ्चबाट हाम्रो पुगाल पारिम 2025 को अवसर मिलाएर हामीले यसलाई विमोचन गरेर।
सेवानु, म जया भुजेल, पश्चिम बङ्गाल भुजेल कल्याण एसोसिएसनको म जेनरल मेम्बर। जसरी यहाँ भर्खरै मात्र हाम्रो भुजेल कल्याण एसोसिएसन पश्चिम बङ्गालको जो प्रमुख सल्लाहकार हुनुहुन्छ मनेन्द्र सर, उहाँले जुन प्रकारको यो अहिले कुरा राख्नुभयो त्यसलाई नै जोडेर म अलिकति हाम्रो यो विशेष पर्वको बारेमा कुरा राखौँ। र जुन चाहिँ यो हामीले भुजेलको जुन हामी भुजेल जनजाति छौँ, भुजेल जनजातिले मनाउँदै आइरहेको यो अहिले हामीले चाल पाउँदा 1243 यो वर्ष बित्दैछ। र हामीले यो जुन पर्व मनाउँछौँ, यो पुगाल पारिम जुन प्रकारले मनाइन्छ, यो चाहिँ भुजेल जातिको चाहिँ एकदमै प्रमुख चाड। सबै खेतीपाती उठाएर हामीले थन्काएपछि उधौली पूजा गरिन्छ। र यो उधौली पूजा चाहिँ अरू जातले पनि गर्छन्, तर उनीहरूको आफ्नो तरिकाले गर्छन्। अनि भुजेल जातिले चाहिँ यसलाई महान पर्व दसैँको रूपमा, जस्तो नेपालीहरूले नेपाली दसैँ मान्छन् भने भुजेलले चाहिँ यो पुगाल पारिम भनिन्छ। र यो पारिम, यो चाड चाहिँ हामीले आजदेखि यो मङ्सिरे पूर्णिमादेखि सुरु भएर अगाडि गएर हाम्रो टिका लगाउने, आफ्नो आफन्त भेट्ने, जो जो पनि जसलाई पनि हाम्रो जो सिनियरहरू हुनुहुन्छ ठुला बडाहरूलाई भेट्ने हाम्रो यो 5 दिने चाड रहन्छ। यसले अनि अर्को कुरा चाहिँ यो जुन चाहिँ यहाँ नेचेलिङ छ, यो नेचेलिङ जुन भुजेलहरूको पूजा स्थल हो, यो धर्म स्थल हो, यो कहिलेदेखि सुरु भएको हामीलाई याद छैन, कैयौँ पुस्तादेखि नै यहाँ पूजा गरिन्थ्यो। अनि यो जुन चाहिँ माथिल्लोपट्टि हामीले कुनै खुनहरू नलगाइकन भोग नढालिकन यहाँ माथि पूजा गरिन्छ भने यो माथिको पूजा सकेपछि चाहिँ तल खोलामा गएर हामीले काटमार गरेर उधौली पूजा गर्ने हाम्रो चलन छ। झाँक्रीहरूले गर्छन्, खोरोहरूले गर्नुहुन्छ। र जुन प्रकारले यहाँनिर पारिम मनाउनु चाहिँ तात्पर्य चाहिँ के हो भने सम्पूर्ण भुजेलहरू जहाँ जहाँ पनि छरिएर बसेका भुजेलहरू छन् यहाँ भेला भएर चाहिँ यहाँको हाम्रो जुन चाहिँ फोरोपा धर्मगुरुहरू फोरोपाहरूको आशीर्वाद लिएर चाहिँ हामी आजदेखि चाहिँ 5 दिने चाड मनाउने गर्छौँ। त्यसैले गर्दा यहाँ भेला हुनुको तात्पर्य चाहिँ सबै टाढा नजिकको भुजेलहरू भेला भएर एकाअर्कामा साँठगाँठ, बातचित, भेटघाट, चिनाजाना, यही पारिमबाट धेरै भुजेलहरूले आफ्नो विवाहहरू पनि गरेका छन्। यहाँ भेट भएर, टाढा नजिकको भेट भएर, चल्ने नचल्ने सोधीखोजी गरेर यहाँबाट बिहाहरू पनि भएको हामीले प्रमाण पाएका छौँ। र त्यसले गर्दा यो जुन चाहिँ पारिम छ विश्वभरि नै रहेका भुजेलहरूले आज मनाइरहेका छन्। र यो हामीले यहाँ गर्नुपर्ने जुन प्रकारको पारिम छ यो चाहिँ तपाईँको डुवर्समा अलगै गर्छन्, किन धेरै टाढो छ, सिक्किमकाहरूले वहीँ गर्नुहुन्छ। र आज सिक्किम सरकारले यो भुजेलको यो ठुलो महान पर्वलाई एउटा बेस गरेर आज सरकारी छुट्टी पनि सिक्किम सरकारले गरिराखेको छ। र यो हामी यहाँबाट यो सन्देश दिन चाहन्छौँ कि प्रत्येक भुजेलहरूले यो आफ्नो चाडपर्वलाई कहिले नबिर्सियोस्, अझै जोडेर अझै बढेर यो परम्परा अनुसार परम्परागत यो हाम्रो पर्वहरूलाई मनाएर जाओस् भन्ने हाम्रो एउटा सबैलाई सन्देश पनि छ। र यो जुन प्रकारको हामीले यहाँनिर पूजाहरू गर्छौँ, यहाँ हामीले नयाँ खेतीहरू ल्याएर चढाउने गर्छौँ, फलफुल जे जे पनि पाकेको छ यहाँ ल्याएर हामी चढाएर आजदेखि चाहिँ हाम्रो पारिम सुरु भएको विशेष हामी घोषणा पनि गर्छौँ। अनि सम्पूर्ण देशभरि देश विदेशमा रहेका भुजेलहरूलाई यो हाम्रो पुगाल पारिमको शुभकामना व्यक्त गर्दै महालङ।